हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियतालाई जोड्ने संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हिजो वैशाख 11 गते नेपालमा धुमधामसँग राष्ट्रिय लाजतन्त्र दिवस मनाइयो। यो लाजतन्त्रको 19 वर्षीय लाजतन्त्रको हामी सबैलाई धेरै धेरै शुभकामना र बधाई छ। देशले 19 वसन्त पार गरेछ। लाजतन्त्र, भ्रष्टाचार तन्त्र, कमिसन तन्त्र, डकैत तन्त्र र बिचौलिया तन्त्र, अस्थिरता तन्त्र, अराजकता तन्त्र, यो सम्पूर्ण तन्त्रहरूको हामी सम्पूर्ण 3 करोड नेपालीलाई धेरै धेरै शुभकामना छ। विशेष गरेर यसका हकदारहरू नेकपा एमाले का अध्यक्ष अर्थात् हालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल आदि इत्यादि जति हुनुहुन्छ, यो लाजतन्त्रको यहाँहरूलाई धेरै धेरै शुभकामना। यो देशमा अचम्मको कुरा कस्तो छ भने जुन पार्टी सत्तामा बसेर देशको सेवा गर्नुपर्ने, जनताको सेवा गर्नुपर्ने, युवालाई रोजगार दिनुपर्ने, विद्यार्थीलाई पढ्ने वातावरण बनाइदिनुपर्ने, कर्मचारीलाई जीवन सहज बनाइदिनुपर्ने, सेवा सुविधामा ध्यान दिनुपर्ने, देशका युवालाई देशमा रोजगारीको सिर्जना गरिदिनुपर्ने सरकारले 40 लाख युवा विदेशमा बेल्चा हान्न पठाएर, मजदुरी गर्न पठाएर युवाहरू, 1 लाख युवाहरू सडकमा उतारेर नौटङ्की देखाइरहेको छ। यो देश कता गइरहेको छ? यो सरकारको जुन अहिलेको भेन्टिलेसनमा बसिरहेको ओली सरकार छ, अब उसलाई थाहा भइसक्यो कि मेरो यो अन्तिम समय हो, अब फेरि सरकार आउँदैन, अब अरू जुकाहरू जुरमुराइसके, उनीहरूले देश र जनताको रगत चुस्न नपाएको 9 महिना भइसकेछ, रगतको गन्ध नपाएर छटपटाएर उनीहरूको प्राण बन्द हुने बेला भइसक्यो। साथीहरू, विशेष गरेर मलाई केपी ओलीकै बढी आलोचना गर्न मन लाग्छ। यसको कारण के हो भने जो मान्छेलाई मनदेखि आशा गरिएको हुन्छ, भरोसा गरिएको हुन्छ, विश्वास गरिएको हुन्छ, यदि त्यो मान्छे नै अराजक, भ्रष्टाचारमा लिप्त र घमण्डले फुट्न लागेपछि त्यो मान्छे जति घृणा लाग्ने मान्छे अरू कोही हुँदो रहेनछ। यही कर्म जुन केपी ओलीले गरिरहेका छन्, यही कर्म अथवा प्रचण्ड, शेरबहादुर देउवाले गरेका भएदेखि त्यो सामान्य कुरा लाग्थ्यो। यिनले जनतामा एउटा सपना बाँडे, झुटो सपना, र त्यो सपनाको आडमा टेकेर यिनले देश र जनतासँग नराम्रो खेल खेलिरहेका छन्। राम्रो काम गर्नेको यो देशमा मूल्याङ्कन छैन। विद्या भट्टराई शिक्षा मन्त्रीले प्रधानमन्त्रीकै कारणले गर्दा राजीनामा दिन्, काम गर्न नदिएर। अहिले रघुजी पन्त 10 एसएलसी पास गरेको मान्छेलाई ल्याएर शिक्षा मन्त्री बनाइयो। हो, रघुजी पन्त पुराना नेता हुनुहुन्छ, अनुभवी नेता हुनुहुन्छ, यसमा कुनै शक छैन। तर पनि एउटा शिक्षा मन्त्री देशको सम्पूर्ण शिक्षालाई हेर्ने मान्छेको शैक्षिक योग्यता आवश्यक पर्दैन। अर्का नेता काङ्ग्रेसका कान्छाराम तामाङले हिजो राजीनामा दिनुभयो। सिधै उहाँले आरोप लाउनु भयो कि प्रधानमन्त्रीले काम गर्न दिनु भएन, अथवा कुलमान घिसिङले राम्रो काम गर्नुभएको थियो, उहाँलाई सपोर्ट गरेकै आधारमा उहाँलाई बर्खास्त गरियो। टियुका कुलपतिले प्रत्यक्ष रूपमा अन रेकर्ड प्रधानमन्त्रीले काम गर्न नदिएर मैले राजीनामा गरेँ भनिसक्नु भएको छ। यो देशमा सुशासन र भ्रष्टाचार मुक्त कहिले हुन्छ? अब केपी ओलीको सरकारको लगभग लगभग अन्तिम समय आइसक्यो। खिचडी पाकिरहेको छ, अब थोरै बाँकी छ, त्यसमा घिउ सिउ हाल्न बाँकी छ। खिचडी शेरबहादुर देउवा ब्याङ्ककबाट फर्किसकेपछि खिचडी तयार हुन्छ। अरू जुकाहरू देश र जनताको रगत चुस्नलाई फेरि आइपुग्छन्। साथीहरू, मलाई त यो के लाग्छ भने यो देशका पार्टीहरू वास्तवमा यति महिना म चलाउँछु, यति महिना म लुट्छु, अनि त्यसदेखि पछाडि एउटा नौटङ्की गर अनि फेरि तिमीहरू आऊ र यो देश लुट भनेर यिनीहरूको भित्री सहमति भएको जस्तो लाग्छ। देशमा प्रतिपक्षमा बस्न कसैलाई मनै लाग्दैन। के छ त यसको कारण? बहुदलीय प्रजातन्त्र अथवा लोकतन्त्रमा जति जिम्मेदारी सरकार पक्षको हुन्छ त्यति त्योभन्दा बढी जिम्मेदारी प्रतिपक्षको हुन्छ। प्रतिपक्षले सरकारले गरेका कुकृत्यहरूलाई उजागर गरेर जनता समक्ष ल्याउने हो। तर यो देशको विडम्बना, यो देशमा प्रतिपक्षी कहिले हुँदैन। सरकारमा हानथाप, सरकारमा जाने लुछाचुँडी, गिद्धले सिनु लुटे जसरी लुछे जसरी यो देशलाई लुचिरहेका छन्, पालो गरी गरी लुचिरहेका छन्। हिजो प्रधानमन्त्री केपी ओलीले भ्रिकुटी मण्डपमा युवाहरूलाई सम्बोधन गर्नुभयो। 40 वर्षसम्मका युवाहरूको पार्टी बनाउने रे नेकपा एमालेलाई। प्रधानमन्त्रीज्यू, 40 लाख युवा त वैदेशिक रोजगारमा छन्, देश छोडेर बाहिर छन्। यहाँ भएका बेरोजगार युवाहरूलाई रोजगारी दिनुहोस्, उनीहरूलाई मौका दिनुहोस्। सडकमा उफारेर लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्रका लागि, देश र जनताका लागि काम गर्नुपर्छ। तपाईँले भोलिका दिनमा यो देशमा सम्झिन लायक काम गर्नुहोस्, इतिहासले सम्झिन लायक काम गर्नुहोस्। आफ्ना कमी कमजोरी र जुन मनभित्रको घमण्ड छ त्यो घमण्डलाई निकाल्नुहोस्। यो देशलाई बर्बाद गर्ने अधिकार तपाईँहरू कसैलाई छैन। भोलि साँच्चै नै यो देशमा परिवर्तन भएर र भ्रष्टाचार र यो जुन लुटतन्त्र मचाउनु भएको छ तपाईँहरूले, यो लुटतन्त्र खोजी गर्ने व्यवस्था आयो र खोजी गर्ने एउटा दृढ सङ्कल्प भएको मान्छे आयो भने तपाईँहरूले के जवाफ दिनुहुन्छ? के छ त्यसको जवाफ तपाईँहरूसँग? याद गर्नुहोस्, तपाईँहरू जेलमा जानुपर्छ एक दिन। तपाईँहरूको भोलि मृत्यु भयो भने पनि तपाईँहरूले माथि गएर पनि शान्तिको सास फेर्न सक्नुहुन्न। यति यो देशलाई तपाईँहरूले पछाडि पार्नु भएको छ। हाम्रो देश सम्पूर्ण प्राकृतिक रूपले, खनिज संसाधनले, जलस्रोतले भराउ भरि भराउ भएको देश, यो देशलाई कङ्गाल बनाइदिनु भयो। कतार भन्ने मुलुक आजभन्दा 20-25 वर्ष मरुभूमिले ढाकिएको मुलुक आज विश्वमा समृद्धशाली मुलुक भइसकेको छ। नेपालमा खनिज सम्पदा छैन, जलस्रोत छैन। आज कुलमानलाई हटाएर छात पीठ थपथपाउने यी नेताहरू देशमा लोड सेडिङ हुन थालिसकेको छ। राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने छैन। दीपक खड्का जस्ता मान्छेहरू यो देशमा हालीमुहाली गरिरहेछन्, बिचौलियाहरूको मन्त्री बनेका छन्। देश र जनताको मन्त्री कहिले बन्ने? विद्या भट्टराईलाई महेश बस्नेत मान्छेले जस्ता मान्छेले असक्षम भनिरहेका छन्। कहिलेसम्म बचाउँछौ यी केपी बालाई, यी देउबालाई, यी प्रचण्डलाई? ए युवाहरू जाग, यी टट्टुहरूका पछाडि लागेर हिँड्नुभन्दा काम गर, केही न केही गर। ऊर्जा भएका मान्छेहरू, ऊर्जावान मान्छेहरू सडकमा यी पाखण्डी र यी भष्मासुरहरूका पछाडि लागेर यो देश बन्दैन। देश बन्नलाई युवा जाग्नै पर्छ। अब देशमा आउने प्रधानमन्त्री सायद शेरबहादुर देउवा होला, छैटौँ पटक। 9-9 महिनामा सरकार परिवर्तन गरेर यो लाजतन्त्रलाई कहिलेसम्म चलाउने? 19 वर्षमा 14वटा सरकार फेरिसक्यो, 14वटा प्रधानमन्त्री भइसके, 14औं पटक मन्त्रीमण्डल विस्तार भइसक्यो।
अब हुँदाखेरि 15औं पटक हुन्छ। यो देश कसैको पनि प्रयोगशाला होइन। देश पचासौं वर्ष पछाडि धकेलिसक्यो। घर घरमा ग्यास आउँछ, पानी जहाज कुद्छ, सबै थोक हुन्छ, सेवा सुविधा हुन्छ, जनताहरू सुखी हुन्छन् भन्ने केपी बा आज तपाईको घमण्ड र तपाईको अहमताले गर्दाखेरि यो देश युगौं युग पछाडि धकेलिसक्यो। ती 40 लाख युवालाई देशमा फर्किने वातावरण बनाउनुस्। यो देश प्रधानमन्त्री उत्पादन गर्ने, मन्त्री उत्पादन गर्ने, भ्रष्टाचारी उत्पादन गर्ने, कमिसन तन्त्र उत्पादन गर्ने, बिचौलिया उत्पादन गर्ने, अराजकता उत्पादन गर्ने फ्याक्ट्री होइन। यो देशमा 3 करोड नेपाली बस्छन्। जुन दिन यी 3 करोडको दिमागको बत्ती जब बल्छ त्यो दिन तपाईहरुले या त देश छोडेर जानुपर्छ या त तपाईहरु दिल्ली बजार, सुन्धारा अथवा नक्खु कारागारमा फेरि बस्नुपर्ने हुन्छ। त्यो 14 वर्ष सम्झिनुस्। त्यो 14 वर्षको जेल यातनामा तपाईले पाएका पीडा, दुःख र त्यसका भोगाईहरू सम्झिनुस्। देशका लागि काम गर्नुस्, सिक्नुस् छिमेकी राष्ट्रबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगातार सत्तामा रहेको 24 वर्ष भयो। आजसम्म न उनको एउटा घर छ, न काहीँ जग्गा छ, न ब्याङ्क ब्यालेन्स छ, केही छैन। सिक्नुस् छिमेकी प्रदेश उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथबाट। यिनीहरू जस्तो साधु हुने र देशको सेवा गर्ने विवेक कहिले आउँछ तपाईहरुलाई? शेरबहादुर देउबा जस्ता निकम्बा, निलट्ठा र नालायक मान्छेहरूलाई देशको प्रधानमन्त्री बनाएर हामीहरूले कति दिन चल्ने? युवाहरू, यो लाजतन्त्रमा यी नैतिकताविहीन टट्टुहरूको पछाडि लागेर हिँड्न छोड्नुहोस्। हामी जुन दिन यी टट्टु, भाडाका टट्टुहरूको पछाडि लाग्न छोड्छौँ त्यो दिन देशले साँच्चै नै मुहार फेर्छ। यी टट्टु, यी भ्रष्टाचारी, यी बिचौलियाहरूलाई बोकेर हिँड्न छोड्नु। यो 19औं लाजतन्त्र, भ्रष्टाचार तन्त्र, कमिसन तन्त्र, अराजकता तन्त्र, डकैत तन्त्रको सम्पूर्ण 3 करोड नेपालीलाई फेरि पनि शुभकामना। यो लाजतन्त्रको लाज ढाक्ने काम हामी युवाले नै गर्नुपर्छ। यो लाज ढाक्ने काम गरौँ। पुरा भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।